हो, यो म्याच हेर्नुको लागि केटाहरू माथिबाट आयो नि त। इलामको म्याच हेर्नुलाई उडेर आयो,
इलामको म्याच हाम्रै हो,
हेर्नुलाई उडेर आयो।
हन्टर हाम्रै हो।
तर के गर्नु मैले आम्बो अलिकति ऐना झर नभई रडी भयो भने अब हेर तुमलिङ जानु पऱ्यो, म्याच खिच्नु नपाउने भयो।
हन्टर खतम।
तर I hope try गर्दैछु होइन, सिउँ गया हिउँ आया।
हजुर, हुन्छ, okay, thank you.
Okay, all the best इलामलाई। यतिको। र आज चाहिँ म पनि अडियन्ससँगै बसेर हेर्दैछु यसरी है, सबैजना यहाँ छ। हो, अहिले भरे चाहिँ म यहाँनिर जान्छु माथिनिर। खाएको छुइनँ नि हौ। ए सन्दकपुर स्कटकोहरू चाहिँ यहाँ रहेछ होइन, सपोर्टर्सहरू। अनि सङ्गुबुढाहरू पनि सन्दकपुर स्पोर्टकै सपोर्टर्सहरू छ, अनिल दाहरू यी होइन, यी चुसम्याक पनि रहेछ, आसिकी पनि रहेछ त्यहाँनिर। यहाँ जिगी बुवाहरू यहाँ के खाँदैछ भाइ? बदाम खाँदै रहेछ। र आज पनि म चाहिँ सेकेन्ड म्याचको फर्स्ट हाफको म्याचमा चाहिँ म चाहिँ अहिले पनि तुमलिङबाट होइन भर्खर आएर सेकेन्ड म्याचको फर्स्ट हाफको 10 मिनट भइसकेको रहेछ म्याच स्टार्ट भएको, त्यति बेला चाहिँ म आइपुगेँ है। अनि यो चाहिँ रेड जर्सीमा रहेको चाहिँ सन्दकपुर स्कट अनि ब्लूमा रहेको चाहिँ ओल्ड गार्ड रहेछ है। हेरिदिउँ, आज चाहिँ अलिकति वेदरले साथ दिएन, पानी परिरहेको छ। र अडियन्सहरू भन्नुपर्दा चाहिँ आज पनि एकदमै भरिभराउ छ अडियन्सहरू चाहिँ है। र योभन्दा अगाडिको म्याच हन्टर 7 भर्सेस पशुपति थियो भने हन्टर 7ले 4 गोल गरेर पशुपतिलाई हराउँदै हन्टर 7 जितिसकेको छ।
दोस्रो खेला पहिलो र हन्टर 7 भएको छ। र यो आजको दोस्रो खेला सन्दकपुर स्पोर्ट पनि माइन्ड नगर्नु होला। दामी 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 यहाँ पास
ए दामी छ, मिठो गएको थियो नि, मिठो गएको थिएँ।
उहाँले निकै राम्रो प्रयास थियो, तर राम्रो पास।
ल ल ल, म्याच चाहिँ मजाले चम्किरहेको छ, पानी परिरहेको छ, पानीको साथमा म्याचको दमदार। हेर्नुहोस् होला, जस्तो पानी पर्दैछ त्यस्तो म्याच चम्किँदैछ है। ए के हुने सम्भावना, मौका थियो, मौका थियो यहाँनिर। ओ हो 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 हो।
र यसरी नै ओल्ड गार्ड एफसी माझमा सम्पन्न भइरहेको छ र ओल्ड गार्ड 0 सन्दकपुर स्पोर्ट। घरमा पनि ठुलो फ्यानहरू चाहिँ यहाँनिर खेलिरहेको छ, भएकै भएकै छैन यहाँनिर है। यस्तो भयो भने चाहिँ यो यस्तो खालको दिनहरूमा चाहिँ लाइभ गर्नु चाहिँ ठुलो हरेक हुन्छ क्या, केही देख्दैन कि त्यो कमेन्टमा क्या के के को हावाहरू पठाउनुहोस् कतै हट्छ कि कमेन्ट बक्स छ न।
यहाँ देऊ न भाइ, के गरेको? आज त अडियन्सहरू पनि साँप चुपचाप छ त, केही बोलेको छैन यहाँ त। यी मजै नआइदिएको हो क्या अडियन्सहरूलाई आज यहाँ। यहाँ हेर्नु है, यस्तो भएर बसिरहेको छ सबैजना यी, वेदरले गर्दा होला है।
अनि यहाँ त हिजो डरलाग्दो कराइरहेको थियो हौ अडियन्सहरू, आज त कराएकै छैन त यहाँ त के भयो? ए सबै चुपचाप बसिदिइरहेको छ।
गोपाल छेत्री
ल यहाँनिर डेन्जर छ।
18। सन्दकपुर स्कट 1 गोल, ओल्ड गार्ड 0। भिडियो क्वालिटी भन्नुभएको छ, धेरै धन्यवाद है। भन्नुभएको छ यहाँ मेरो भिडियो चलेको छैन सायद उहाँले मेरो मैले भन्नु पऱ्यो नि त यो मान्छेले बोलाउँदैछ भनेर है। र पहिलो हाफ समाप्त भइसकिसकेको छ
यो सेकेन्ड म्याचको पहिलो हाफ चाहिँ सकियो, 1-0 भइसकेको रहेछ है।
र
लो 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 अलिकति वेदर पनि दामी भयो होइन। सेकेन्ड हाफको म्याच स्टार्ट हुनु आँटिरहेको छ सन्दकपुर स्कट भर्सेस ओल्ड गार्डको है। अनि सन्दकपुर स्कटले एक गोल गरिसकेको रहेछ। म चाहिँ सेकेन्ड हाफदेखि मात्रै म्याच भिडियो लिइरहेको छु है। अनि भन्नु ओल्ड गार्ड चाहिँ 0 रहेछ। अनि ब्लू जर्सीमा रहेको चाहिँ ओल्ड गार्ड भने होइन, रेड जर्सीमा रहेको चाहिँ Sandakphu Scott.
कमेन्टमा पठाउनु होला, बुझ्नु होला, बुझ्नु होला। आज बुझ्नुहोस्, वेदर क्लियर हुँदैछ गाइस भन्नुभएको छ है। म लाइभ गरिरहेको छु, मिल्दैन
Sandakpur Scott, thank you भाइ। सर्ट गर न। अरे
गाइस, तपाईँहरूले जति त्यो हावाहरू पङ्खाहरू पठाइदिनु भयो त्यो काम लागेको छ जस्तो लागिरहेको छ, किनभने एकदमै वेदर। पठाउनुहोस् पठाउनुहोस् कमेन्ट बक्समा तपाईँको कमेन्ट राख्नुहोस् है।
दुइटै टिम सेम सेम रहेछ है। कहाँबाट एक गोल चाहिँ गऱ्यो यिनीहरूले? सन्दकपुर एस्कटको टिम म्यानेजरहरू त अनुरागहरू पो हो क्या यी? हो त रहेछ यी। ए होइन, ओल्ड गार्डको पो रहेछ त।
शेर्पा स्कोर प्लिज भन्नुभएको छ। स्कोर
ल सर्ट गर न। अम्बो क्या ढिलो, यस्तो चान्स चाहिँ पाउँदैन अब।
राम्रो मौका छ
कस्तो हिर्काएको भाइ आम्बो, त्यत्रो कहिले हिर्काउने अब, कहिले हिर्काउने अब, त्यस्तोमा पनि नहानेको चाहिँ मऱ्यो नि हो आफै। यो चाहिँ खास चाहिँ होइन है, त्यो त उसले हिर्काएको नि आफै है। यो चाहिँ येल्लो होइन खास चाहिँ।
अनि शेर्पा साङ्गेलाई हाल्नुपर्छ जित्नुको लागि भन्नुभएको छ है।
सन्दकपुर स्कटको टिम म्यानेजरहरू चाहिँ रहेछ जिग्मी शेर्पा, रोहित घले, चुङचुङ भोटिया अनि कर्मा शेर्पा अनि पेम्बा शेर्पा।
डिएसमा बस्नुभएको थियो भाइको टिम त अलिकति राम्रै हुन्छ भनेर हामीले आशा गरेका
भोलि एउटा मात्र रहेछ त भोलि
भोलि
छौँ। केएमएस माझमा गर्नुहुनेछ भोलिको खेल। विजय मुखिया क्लियर भयो भन्नुभएको छ। हजुर, एकदमै क्लियर भइरहेको छ वेदर है। तपाईँले अझै पठाउनु
बल कन्ट्रोलहरू पनि राम्रो छ होइन। लो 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 एकछिन होल्ड गर भाइ, नहेरिहाल्छ।
ओल्डघाटका खेलाडी
दामी गएको हो,
पास हुनुभएको थियो जर्सी नम्बर 6 को राम्रो हेडर, तर गोल पोस्टमा गोल हुन सकेन त्यो बल।
राम्रो छ, राम्रो छ,
राम्रो पास,
दामी बल निकालेको छ नि। आमामा क्रस गर न भाइ, ढिलो। अब्बो त्यो भाइ कहाँ निक्लेको?
राम्रो पास।
सर्ट गर,
जर्सीमा सन्तपुर स्पोर्टका टिमहरू छन् भने यो निलो जर्सीमा ओल्डघाट एफसी र खेल परिणाम स्कोर
मारिहाल्छ। के गरेको भाइ? राम्रो निकालेको थियो, भेट्दैन नि तर के गर्नु। सरी, त्यसको पनि जग्गा सरेको सरेको हुँदो रहेछ क्या। अन्त
उहाँले कसको म्याच गर्नुहुन्छ ओल्डघाट र सन्तपुर स्पोर्ट, माथि सन्तपुर हाम्रो मानेभन्ज्याङ सन्तपुर छ, उहाँको त्यहाँबाट त्यहाँको टिम यहाँ खेल स्कोर सन्तपुर स्पोर्ट 1 गोल, ओल्डघाट 0।
तल देऊ न भाइ। अँ
राम्रो पास,
ओ
निकै नै राम्रो
दामी छ नि हौ, फेरि पनि सर्ट गर न भाइ।
ओल्डघाट
यस्तो चान्सै पाउँदैन अब।
मौका थियो त्यहाँनिर, तर स्कोर मिलाउन सकिरहेको
हेर ड्र म्याच हुन्थ्यो अहिले। फेरि पनि छ मौका।
यताले न कता उता लगेको
कहाँ माथि गाउँ न भाइ। यहाँनिर एउटा चान्सेस ओल्डघाटले
इक्वलको लागि
दामी थियो छ। गुड बल, तल देऊ।
राम्रो पास,
आउन भाइ, आउन भाइ, त्यो हेर 9 नम्बर, बो 9 नम्बर के हो त्यस्तो?
स्कोर परिणाम ओल्डघाट 0 सन्तपुर स्पोर्ट।
आमा बल दामी है, दामी दामी दामी
निकै नै राम्रो गोल
गोल पनि गर्यो, इन्जुरी पनि भयो बिचरा।
र यहाँ खेलाडीमा इन्जोर्ड हुनुभएका र ओल्डघाट एफसीका जर्सी नम्बर
राम्रो, एकदमै राम्रो। अब म्याचमा त आयो नि होइन।
गोल
जर्सी नम्बर 3 ले अहिले स्कोर गरेको यहाँनिर छ।
निकै नै राम्रो गोल गरी दुवैतर्फ बराबरीको स्कोरमा जोड्नु
अम्बो अघि पनि मौका दामी दामी मौका गुमाइने हो है।
खेल परिणाम ओल्डघाट एफसी 1 गोल।
यहाँ को छ? खेत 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 भन्ने छ। के छ्या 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 छ्या, ल हेर हेर हेर, सर्ट गर न, जेसुकै होस् एकताल चाहिँ। हाम्रो यहाँनिर हेर्ने अडियन्स चाहिँ यस्तो हालत भइरहेको छ, यहाँ बसिन्जेल भयो ओल्डघाटले गर्दा। धमाकेदार तल एक्लै छ, ओपन नेट पाइरहेको छ त्यहाँनिर, के हुन्छ हेरौँ। ऊ यहाँनिर डेन्जर बनाएको थियो किपर,
दोस्रो गोलको लागि र दुवैतर्फ यहाँ बराबरीको
दामी हो, दामी ट्राई। ल फेरि पनि कर्नर किक पाए, यसमा के हुनसक्छ? ओल्ड गार्डले फेरि पनि एउटा कर्नर किक पाएको छ है, हेरिदिउँ यो मिठो गोल।
ए होइन नि, यो सन्दकपुरको स्क्वाडले त ए अस्ति स्कुललाई पो जितेको,
यिनीहरूले खेलेर अस्ति, ए हो र,
स्कुललाई जितेको नि त यो।
ए म त बाइकमा पो थिएछ सोचिरहेको थिएँ। ल ल ल ल ल ल ल, दामी गर्यो दामी।
दोस्रो गोल गर्नुमा सफल बनेका छन्। रहेको कर्मी भाइ जो हुनुहुन्थ्यो उहाँको चाहिँ फोन अलिकति स्विच अफ भएको कारणले गर्दा यो प्लेयरको नामको लिस्ट मैले भन्नु सकिरहेको छुइनँ र तपाईँहरूको लागि चाहिँ मैले जर्सी नम्बर मात्रै भनिरहेको छु र जर्सी नम्बर 18 सन्दकपुर स्क्वाडका खेलाडी उहाँले
एउटा इक्वलाइजर गराउने ल हेर, 9 नम्बर सर्ट गर न, छ्या ल सर्ट गर।
ओल्गाट
आम्मा हो, दामी दामी थियो, दामी थियो, सर्ट गर न हौ, ल सर्ट गर न, आम्मा ल।
समाप्त भइसकिसकेको छ। सन्दकपुर स्क्वाड गोल ओल्गार्ड एफसी 1-0।
र आज हजुरहरूलाई भन्नुपर्दा सन्दकपुर स्कट बाईमा भएको टिम है, अनि ओल्ड गार्ड एफसी चाहिँ अस्ति मानेभन्ज्याङ हाई सेकेन्डरी स्कुललाई जितेर आज लास्ट म्याच खेल्न सक्षम बने। अनि आजदेखि ओल्ड गार्डले पनि यस खेल मैदानबाट आफ्नो टिमलाई हार स्वीकार गरेर गइसक्नु भएको छ है। ओल्ड गार्ड एफसी है, ओल्ड गार्ड एफसीले आज केमा कमी कमजोरी भएको जस्तो लाग्यो आज ओल्ड गार्ड एफसीको? मेहनत अलिक गर्नुपर्ने होइन, टचहरू पनि राम्रो थियो, पास पनि राम्रो थियो, तर अब केमा चाहिँ आज अलिकति?
हाम्रो आज अलिक एट्याकिङ खेल राम्रो भएन, प्रायः जसो हाम्रो खेल्नेमा सबै मिड थियो धेरै जस्तो। म पनि मिडै थिएँ, आज विङ खेलेको राम्रै भएको थियो। धेरै धेरै धन्यवाद।
ओके, म्यानेजर ओल्ड गार्ड एफसीको म्यानेजरहरू यहाँ है,
हारजित हुन्छ, यस्तै हो खेला भनेको।
यस्तै हो, खेलामा ठेला, खेलामा हार पनि हुन्छ नि त।
स्काउटलाई मेरोबाट धेरै धेरै शुभकामना टक्राउँदछु।
शुभकामना। ओके, हेलो बिचरा अमनले कति दुःख पाइरहेको छ हेर आज। यस्तो हुनु पऱ्यो काम गर्ने खट्ने केटाहरू यस्तो हुनु पऱ्यो हेर। सन्दकपू स्कटको प्लेयर। ओके, र सन्दकपू स्कटको टिम म्यानेजरहरूलाई धेरै धेरै शुभकामना है। अनि आउने नेक्स्ट राउन्डको लागि कस्तो खालको प्रिपरेसन छ तपाईँहरूको?
अब आउने प्रिपरेसन अलिक टिम थप्नुपर्ने छ।
अनि अहिले जस्तो सन्दकपू स्कट र जुन चाहिँ अहिले ओल्ड गार्डमा के कमी कमजोरी जस्तो लाग्यो भाइलाई?
कमी कमजोरी त अब थिएन त्यस्तो त
आफ्नो टिमले अलिक मेहनत गर्नुपर्ने जस्तो।
गर्ने थियो।
जति खेल्छ त्यति क्षमता जति थियो त्यति खेलेन।
अब किनभने अब त नेक्स्ट राउन्डदेखि त अलिकति स्ट्रङ टिमहरू पनि त आउँछ, त्यसले गर्दा चाहिँ प्रिपरेसन।
उनीहरूको फर्स्ट टाइम भएर पनि हो। ठुलो ग्राउन्ड सानो ग्राउन्डमा खेल्ने बानी ठुलो ग्राउन्डमा अलिक गाह्रै भयो।
र शुभकामना छ भाइहरूलाई है। र हजुर समक्ष म पनि यस खेल मैदानबाट बिदा लिँदै है, र भोलिको फेरि भिडियो लिएर आउनेछु। अनि सन्दकपुर स्कटका यहाँ सपोर्टर्सहरू चाहिँ यहाँ दिदी र बहिनी। ए सन्दकपुर स्कटको अन्त खै सपोर्टर्सहरू अघि कराएन त, अन्त गोल भनेन भन्यो। ए ल ल, त्यस्तो खतरा है त्यस्तो। अन्त सन्दकपुर स्कट हारेको चाहिँ फुटबल नहेर्ने, ला यस्तो हुनु पर्यो नि फ्यान भनेको चाहिँ होइन। ओके ओके, बाई बाई, भोलि फेरि भेटौँला एसी ग्राउन्डमा ल। ओके ल, बाई बाई, ओके।